हुन्छ कि कालो भइहाल्छ, के गर्ने त्यही पनि। अब कान काट्नु लाग्यो है। आज चाहिँ हामी कान खाने, सुँगुरको कान कस्तो मिठो हुन्छ। तर हामीले चाहिँ होइन यो तत्काल आज खाएनौँ, किनभनेदेखि मासु मासु थियो, त्यही भएर खानु सकेन। अझै पनि हाम्रो छ आन्द्राहरू बाँकी, सुकुटी पनि छ। सुकुटी मैले यहाँ पकाउँदैछु हल्का सुप लगाएर होइन। यो आन्द्रा चाहिँ एकदम सुप ओह्रालेर दाउरा भएर छ, त्यो पनि यसलाई हामी छोड्नेवालामा छैन। यो नखाएर कि बिर्सेको बिर्सेको भएर मासु मासु भएर फेरि हाम्रो काटेपछि यहाँ गाउँमा मासु काट्नु भयो नि त फेरि, त्यही भएर त्यो खाइयो। यो कान खानु बिर्सेर नभ्याएर आफ्नो मासु खानु गाह्रो छ। भने तरकारीले यता ओह्रालौँ। यो चाहिँ हाम्रो त्यो चाहिँ हो कि यो चाहिँ हाम्रो चाहिँ छोपौँ न। सुकुटी चाहिँ यहाँ पाकिसकेको छ। अब सुकुटी पाकिसक्यो। अब म चाहिँ कान पोल्नेछु। कान पोलेँ ल। अब चाहिँ म कान पोल्नु लागेँ। गाउँघरमा यस्तै हुन्छ कि कालो भइहाल्छ, के गर्ने। त्यही पनि अब सफासुफ गर्दा गरेकै हो, त्यही पनि यस्तै भइहाल्छ। अब कान पोल्दैछु सुरुमा चाहिँ कान पोल्नु मैले लगाइसकेँ अहिले कानमा अरे अघिनामा। मेरो त के भएको दिमाग सँगसँगै हात खुट्टा सँगसँगै मेरो दिमाग पनि डरबडिन्छ। सुँगुर सानो छ तर के गर्नु, कान चाहिँ ठुलै छ। वाउ, कस्तो दामी भइदियो।
दुईवटा सकिँदैन, एउटा मात्र खाऊँ ल।
ल।
दुईवटा सकिँदैन, न तिमी खानु सक्ने न म खानु सक्ने।
फेरि भात पनि खानुपर्छ नि त।
खाना पनि खानुपर्ने छ।
म त पोलेर त भोलि खाना पनि खानु भन्दै थिएँ, हुन्छ यसलाई पनि पोलौँ आजलाई तर।
त्यसो
भोलि पनि एउटा पोलौँ। मलाई खासै खानु पनि मन छैन, कान सान म त खानै खानु मन छ मलाई चाहिँ। सुकुटीसँग भातै खानु मन छ मलाई चाहिँ। सुँगुर काट्यो, कान खाएको भिडियो बनाएको छैन, त्यही भएर आज चाहिँ हामी यहाँ भिडियो बनाउँदैछौँ। कान पाक्दैछ, सरर गर्दैछ, चट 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 गर्दैछ। कानसँग खानुलाई टमाटरको अचार मैले अघि नै पिसिसकेको छु।
के के मिक्स छ?
तिल,
अनि अकबरे,
टिमुर, अकबरे अनि आइडी नुन अनि बिलौती, हाम्रो घरको बिलौती यस्तो छ। टिमुर त अलग्गै खाँदा मैले अहिले भर पिसेको मैले देख्नु भएन।
कसले पिसेको?
रिस उठ्ने बिर्सिन्छ हौ बुढीले काम गर्नुभएको नि।
बुढीले काम गर्नुभएको।
गर्नुभएको त अनि बुढीले, बुढाले गरेको भन्नुहुन्थ्यो, बुढीले काम गर्नुभएको। भयो होला है, डढिसक्यो यो। कहाँ राख्ने? थालमै खाउँ है। यो कान काट्नु लाग्यो है। तातो तातो कान खानु मिठो हुन्छ नि त, सेलाएपछि फेरि सेलिहाल्छ। कानसँग खाना खाने अचारै छ है, अचार। आज चाहिँ हामी कान एउटा मात्रै खानेछौँ है, किनभने खाना खानुपर्ने हुन्छ। फेरि यो खाएपछि हामी खाना खाँदैनौँ भनेर हामीले चाहिँ एउटा मात्रै बनाइदिँदैछौँ। मैले चाहिँ एउटा मात्रै पोलेँ आज। त्यो तातो छैन हौ। सुँगुर पालेको फाइदा यही खानु हो, अरू केही छैन। चारो खोज्दा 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 दिक्क। सुँगुरलाई के पकाउँ, कसो पकाउँ? ए।
दादा भयो हौ। हामीले सुँगुरको कान खाएको त अस्तिको भिडियोमा आएको छ है दिप्सान। मोमो ए काङलिङ सुँगुरको कान अनि के पर्को
त्यो चाहिँ ठुलो सुँगुरमा सेकुवा,
ठुलो सेकुवा खाएको पनि अस्ति भिडियो आइसकेको छ, तपाईँहरूले हेरिसक्नु भयो होला। यो पनि हेरिदिनु होला
काङलिङ सेकुवा र कानपत्ता तिनवटा खाएको।
अनि लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। के कस्तो छ कृपया हेरेर भनिदिनु होला। यो चाहिँ यहाँ राखेँ ल माथि। हात कालै भयो मेरो त, धुनु पर्यो अब।
त्यसैले खाने नि, भरे धुने।
यसरी खानु खाउँ त। हेलो, आज चाहिँ हाम्रो होइन कान खाने छ। कान चाहिँ एउटा चाहिँ मैले पोलेँ, एउटा चाहिँ बाँकी छ।
कान
किनभनेदेखि दुईवटा कान खायो भने हामी खाना खान सक्दैनौँ भनेर हामीले एउटा मात्रै कान खाने निर्णय भएको छ। एउटा कान चाहिँ बाँकी छ, एउटा कान चाहिँ भोलि खानेछौँ। अब चाहिँ खाउँ है त।
स्टार्ट।
मेरो अचार खाएर भने कस्तो छ कान
कुटरुङ गर्ने भएछ नि त।
सुकेको धेरै भयो नि त, रहेको रहेकै।
तर कुरुम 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 मिठो हुन्छ। कुरुम गरेको मिठो। यता यता त्यो बबाल छ।
मैले चाहिँ फेरि आज निभु खाएको थिएँ रातको। कुरुमको चाहिँ मिठो हुन्छ यस्तो चाहिँ।
राख्नु जान्ने भने हुँदो रहेछ नि है।
हाम्रो सुँगुर काटेको आज 6 दिन भयो।
एक हप्ता पछाडि, एक हप्ता हुनु लाग्यो नि।
6 दिन बाद खाएको यो।
मासु चाहिँ हेर्ने मन छैन आज।
हात सब कालो मासु खाँदा
मेरो चाहिँ किन सफा
धेरै सफा गरेर म मैला नि त, त्यही भएर मेरो मैला लागेको।
अड्केर भने। यो खाऊ न,
कस्तो मिठो खानु, मैले खान्छु। म खाना खानु पर्ने छ अहिले फेरि भो धेरै नखाने।
त्यस्तो खाऊ न। यो चाहिँ दामी हुन्छ, खाऊ त।
खानु पिरो भयो, पिरो भयो नि एउटा लगाएको पनि। मलाई फेरि ऊ खोर्सानी तारिरहन्छ भाषा खानु भनेर।
म चाहिँ नखाने,
म त खाने हो, कुरुम्बे खानु पर्यो।
म चप्पाएको चपायो भयो त हौ।
यो खान कुरुम्बे। यो डालाहरू छ यो खानु त तपाईँ, यो खानु।
ए फ्राई गरेर खाँदा कस्तो हुन्थ्यो होला है?
को अन्त खान्छ त्यो त?
आजसम्म खाएको छैन कहिले,
सधैँ पोलेर खानु बानी छ नि त।
जहिले।
फ्राई भन्दा यही मिठो हुन्छ।
तर हामीलाई चाहिँ मन पर्दैन होला, किनकि हामी त खाएकै छैन नि त त्यो तरिकाले।
अस्ति तपाईँलाई जिब्रो मन पर्छ त? अनि त मन पर्दैन,
त्यो बुढापाकाहरूले खाने कुरा त्यो पोलेर दामी हुन्छ।
पिरो भयो। घाटा पऱ्यो होला है, छिटो खाऊँ। यो खान्छ बुढाले, अब यो खुवाइदिन्छु म। अनि मेरो हातै खान्छ त हौ चम्मै। मासु दिँदा नि मेरो हात पो टोक्नु खोज्छ त अना। बाफ्रे,
जानेको थिएन नि त। खानु खुवाउनु।
म सिक्दैछु नि त।
जिब्रो टोक्छ, मासु काट्छ पक्का कसले।
हिजो भर्खर काटेको मासु। हाम्रो कान सकिने लाग्यो है अब चाहिँ।
4-5 दिनको फरकमा।
भोलि त नकाटे पनि हुन्थ्यो है, छ्या, घरै मासु छ।
फेरि गाउँठाउँमा खाँदिनँ भन्नु पनि मिल्दैन, खानै पर्छ। त्यो चाहिँ नियम, गाउँको नियम।